यति बेला हामीसँग हुनुहुन्छ धरान उपमहानगरपालिकामा उहाँ विगत केही दिनदेखि, केही महिनादेखि मेयर हर्क साम्पाङको श्रमदानमा साथ दिँदै र मेयर हर्क साम्पाङको हर्क साम्पाङ रिभोल्युसनमा जोडिँदै आउनुभएको छ र पछिल्लो समयमा आएर मेयर हर्क साम्पाङले राजनीतिक दल समेत खडा गर्ने लगभग लगभग अन्तिम चरणमा पुगिसकेको अवस्था र यी कुरोहरूमा धनकुटाबाट आउनुभएका एकजना हर्क साम्पाङ ए रिभोल्युसनमा अगाडि बढ्दै रहनुभएका एकजना अभियन्ता हाम्रो माझ हुनुहुन्छ। उहाँसँग पछिल्लो राजनीतिक घटनाक्रम र मेयर हर्क साम्पाङले राजनीतिक दल खोलिरहेको अवस्था, साथसाथै आगामी 84को चुनाव पनि नजिकै गरिरहेको अवस्था, यी कुरोहरूलाई हामी मध्यनजर गरेर थोरै छोटो मिठो कुराकानी गर्नेछौँ। यहाँलाई हाम्रो मिडियाहरूमा स्वागत छ।
ल स्वागत।
हजुर नमस्कार सेवा हजुर, धन्यवाद।
आरामै हुनुहुन्छ?
आराम।
यति बेला तपाईँ फेरि पनि धनकुटाबाट धरान झर्नुभएको छ। केही दिन अगाडि तपाईँलाई हामीले बेसार फ्याक्ट्री उद्घाटनको बेला भेटाएका थियौँ, होइन?
सही।
के छ यो बिचमा केही दिनमा माथिको सङ्गठनको कुरोहरू, सरसफाइका कुरोहरू, अभियानको कुरोहरू के के भइरहेछ, त्यहाँबाट सुरु गरौँ न पहिला हामी कुराकानी।
हाम्रो रेभुलेसन टिम, मेरो नेतृत्वमा रेभुलेसन टिम गठन भएको लगभग एक महिना भन्दा जे होस् लगभग 2 महिनाको नजिक नजिक छ। तर हामीले पाँचौँ हप्ता सरसफाइ हामीले अभियान सुरु गरी सरसफाइ गरिसकेका छौँ। धनकुटा बजारको बस पार्क अनि यता लाफा चोक र जिरो, यता चाहिँ धनकुटादेखि यता जिरो पोइन्ट, सुम्दिमा पारुहाङको भवन नजिक साकेला थान अनि प्रथम नेपाली राजा एलामर हाङको शालिगतिर हामीले सरसफाइ गरिराखेको छौँ। पाँचौँ हप्ता सरसफाइ हामीले सकिसकेको छौँ र सरसफाइ अभियान नै हाम्रो हप्तामा एकपटक सरसफाइ अभियान हामीले गरिराखेको छौँ।
हजुर।
र अब त्यसरी नै अब अहिले चाहिँ तपाईँको यो हाम्रो चाहिँ हर्क साम्पाङ रेभुलेसन धनकुटा टिम अगाडि बढिरहेको छ।
भनेपछि mayor Harka Sampang a revolution team गठन भयो धनकुटामा होइन? यो बृहत रूपमा नेपालैभरि गठन हुँदै जाने भन्ने कुरा पनि एकातिर छ भन्ने। धनकुटामा तपाईँ को समूह जुन गठन भइसकेपछि तपाईँहरूको कार्य समितिमा अहिलेसम्म कति पटकसम्म तपाईँहरूले चाहिँ बैठकहरू राखिरहनु भएको छ, के के एजेन्डाहरू पास गरेर लाँदै हुन्छ, के छ हजुर?
बैठक चाहिँ हाम्रो अब कोही कोही साथीहरूले चाहिँ दिनै पछि बैठक बोलाउनु भन्नुहुन्छ।
अह।
बैठक बोलाउनु ग्रुप छ तपाईँको। बैठक बोलाउने भनेको हामीले हर्क साम्पाङ रेभुलेसन गठन भएको एक हप्ता अगाडि एउटा बैठक बोलाएँ।
अह।
त्यो बैठकले चाहिँ सरसफाइ अभियानमै जाने भन्ने निष्कर्ष गरियो र त्यो एउटा निष्कर्षमा पुग्यो।
उहुँ।
र अब यो साउन, यही साउन 10 गते फेरि होटल चुलीवनमा चाहिँ हाम्रो बैठक साउन 10 गते हुँदैछ।
उहुँ। उहुँ।
अब त्यसो भएको महिनामा कमसेकम एकपटक बैठक राखौँ, दिनै पछि 15 दिनमा बैठक गर्नु जरुरी छैन।
अह। ओहो।
हाम्रो उद्देश्य भनेको ठुलो पनि होइन, हप्ता हप्ता दिनमा चाहिँ सरसफाइ गर्ने हो।
अह।
6 दिन आफ्नो लागि, एक दिन चाहिँ श्रम सरसफाइको लागि, देशका लागि भनेको छौँ हामीले।
हजुर।
त्यसरी हामी अगाडि बढिरहेको छौँ। कसै कसैले चाहिँ भन्छ बैठक बोलाएन, बैठक बोलाएन भन्छ होइन।
हजुर।
बैठक तपाईँको बोलाउनुको लागि तपाईँको के चाहिन्छ भने त्यसको के निर्णय गर्ने, के जरुरी छ त, के आवश्यकता छ त, के विषयमा छलफल गर्ने भन्ने हो बैठकको होइन।
हो।
के निर्णय गरेर चाहिँ के पारित गरेर के लगेर लागू गराउने भन्ने हो बैठकको उद्देश्य भनेको। अब हाम्रो साउन 10 गते बैठक हुँदैछ।
अब आज तपाईँ धरान आउनुभयो, धरान विशेष के को लागि आउनुभयो?
म खास चाहिँ उता बिर्तामोडमा मेरो भाइ बिमारी भएर जान आँटेको, यहाँ माथि फुल रोप्ने कार्यक्रम थियो, त्यहाँ पनि रोपौँ कि दुई चारवटा भनेको, समय ढिलो भएको कारणले गर्दाखेरि उहाँहरू हिँड्न लाग्नु भएको रहेछ, म पनि आइपुगेँ।
हजुर। हजुर।
त्यसो भएकोले हाम्रो राजेशजीले चाहिँ हामी त हिँड्न आँट्यौँ भनेपछि अनि त्यत्तिकै झरियो। अनि पानी आउला जस्तो भयो। अनि यहाँ प्रेस मिट पनि अब एक डेढ महिना भइसक्यो नगरेको। अनि अब धेरैले भन्यो तपाईँहरूको चाहिँ यो तपाईँहरूले गरेको सरसफाइको चाहिँ कुराहरू मिडियामा गएन, अहिलेको संसारको दुनियाँ हो, तपाईँले पुग्नु भएन, तपाईँको कमी कमजोरी हामीले केही थाहा पाइएन, अलिक मिडियामा गर्नु पर्यो, मिडियाले पनि तपाईँहरूलाई पत्याएन भन्ने जस्तो कुरा आइसकेपछि ल ठिकै छ त, अब धारापानी अनलाइन मिडियालाई पनि फोन गर्नु पर्यो।
हजुर हजुर। ए
अनि सबैलाई त्यहाँ फोन गरेर अनि चाहिँ यसो चाहिँ दुई चारजना हाम्रो मिडियाकर्मीहरूसँग कुराकानी गरौँ त हाम्रो गतिविधिको बारेमा भनेर पनि म रहेको।
उहुँ।
अब म पूर्वतिर जाने हो।
उहुँ।
ए अब सुरुवाती चरणमा मेयर हर्क साम्पाङले एउटा अभियानको रूपमा, अभियन्ताको रूपमा अगाडि बढ्नुभयो। पछिल्लो समयमा आएर हुँदा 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 उहाँ मेयर पनि हुनुभयो। मेयर भइसकेपछि अब 84को चुनावको लगभग लगभग उहाँको टार्गेट देखियो।
र केही दिन अगाडि मात्र हामीले काठमाडौँबाट आउनुभएका राजमान मानवज्यूसँग पनि कुराकानी गर्दाखेरि लगभग लगभग राजनीतिक दल खोल्ने अन्तिम अवस्था त्यो मोडालिटीको विषयमा छलफल भएको छ भन्ने कुरा पनि आयो। अब यसरी विभिन्न राजनीतिक दलबाट आउनुभएका हर्क साम्पाङ काम मन पराउनु भएका अभियन्ताको रूपमा अभियानको रूपमा अगाडि बढ्यो। अब त्यो अभियान र हर्क साम्पाङ ए रेभोल्युसन लगभग लगभग अब राजनीतिक दलमा परिवर्तन हुने अवस्था आयो। तपाईँ एउटा मैले बुझेअनुसार नेकपा एमालेको पृष्ठभूमिबाट अगाडि बढिरहनु भएको एउटा व्यक्तित्व हर्क साम्पाङको अभियानलाई तपाईँले मन पराउनु भयो। अब तपाईँ त्यो पार्टीमा रहनुहुन्छ या हर्क साम्पाङले लगभग लगभग त्यो पार्टी खोल्यो भने तपाईँ हर्क साम्पाङ पार्टीमा जानु, के छ त्यो?
अब यो एमालेको राजनीतिमा भनेको चाहिँ म तपाईँको 49 सालमै अनेरा सुब्यु जिल्ला कार्य समितिको त्यतिखेर म चाहिँ जिल्लाको सदस्य भएको मान्छे हो।
ओहो।
त्यस पछाडि म त्यो कुरा सबै छोडेर म विदेशतिर लागेको मान्छे हो।
हजुर
काठमाडौँ 5-7 वर्ष बसेर अब विभिन्न चाहिँ आफ्नो खालको पेट पाल्न जीविकोपार्जन गरेर त्यस पछाडि म विदेशबाट बिलासिएर गएको हो। र यो पहिचानको मुद्दाले मैले त्यतिखेरदेखि नै एमाले छोडेको, यो कुरा क्लियर सासो सत्य हो, तपाईँलाई बताइरहेको छु।
हजुर।
र म विदेशबाट आइसकेपछि जसपाको नेताहरू घरमै आइसकेपछि म जसपामा केही समय नगरको जिम्मेवारी पाखरीबास नगरको अध्यक्ष भएर सम्हालेको हो।
ओहो।
जसपाले पनि ठिक काम गरेन भने जस्तो काम गरेन, अलिकति यसले पनि मधेस केन्द्रित राजनीति गर्ने रहेछ हामीलाई देखाएर भन्ने जस्तो लागेर मैले पार्टी छोडेर स्वतन्त्रबाट चुनाव तपाईँको धनकुटाको प्रदेश नम्बर खबाट चुनाव लडेर धारा चुनाव चिन्ह लिएर म स्वतन्त्रबाट एकपटक चुनाव लडेको मान्छे हो। प्रचारपार्टी एमालेको मान्छे हो यो भनेर पनि कसैले भन्छन्, कसैले यो चाहिँ जसपाको मान्छे पनि भन्छन्।
अह।
म दुइटैको मान्छे होइन।
अह।
म अनि त्यस पछाडि म स्वतन्त्रै बस्छु भन्दाखेरि हर्क साम्पाङले ढुङ्गा बोकेको, गैँती बोकेको, श्रम अभियान श्रमदान अभियान चलाएको यी सबै गतिविधिले प्रभावित भएर म चाहिँ सिधै चाहिँ अब श्रम गरियो भने, श्रमदान गरियो भने सुखी नेपाली समृद्ध नेपाल बन्छ, गफ गरियो भने देश बन्दाकी राखेर खान्छ भन्ने मेरो बुझाइ हो। बन्दाकी राखेर खाइराखेकै छ। त्यसो भएको हुँदाखेरि अब म जाने भनेको सिधासिधी नयाँ दलमा जाने हो। तर श्रमदान चाहिँ अनिवार्य विधानमा राख्न नमिले पनि श्रमदान चाहिँ अनिवार्य यसले गर्नु एउटा चाहिँ गर्ने राख्नुपर्छ र मैले भनेको छु। र अब यो नयाँ विचारलाई नै लगभग 10-12 लाख चाहिँ हर्क साम्पाङलाई मन पराउने जनता छ भन्ने मेरो बुझाइ छ। त्यो जनताको मन मर्न नदिनको निम्ति पनि हर्क साम्पाङले दल छिटै खोलोस् र त्यो दलको सदस्यता लिन पाइयोस्, त्यो दलको जिम्मेवारी लिन पाइयोस्, त्यसमा बसेर काम गर्ने वातावरण मिलाइयोस् भन्ने हो मेरो। उहाँलाई अब म त्यही हो, दल दर्ता गर्ने अन्तिम तयारीमा पुग्नु भएको छ, तर सबै कुरा हामीलाई भन्नुहुन्न। उहाँहरूको टिमले अलिकति मभन्दा माथिको हाई लेभल टिमले अब तयारी गरिराखेकै होला।
अह।
अब त्यो तयारी गर्नुहोस्, शुभकामना छ। म त त्यही भने।
हजुर।
भनेपछि तपाईँ मेयर हर्क साम्पाङले छिटोभन्दा छिटो दल खोल्नै पर्ने हुन्छ, त्यसको लागि तपाईँ पनि आतुरी हुनुहुन्छ र हर्क साम्पाङको समर्थकहरू पनि सबै आतुरी छन् भन्ने कुरो हो।
अब मैले बुझ्दाखेरि चाहिँ दुई खालको धार आएको छ।
हजुर हजुर।
एउटा धार भन्छ दल नखोल्नु, स्वतन्त्र रूपमा यतिकै बस्नु भन्ने हुन्छ।
अह।
दल नखोल्दाखेरि तपाईँलाई चुनाव चिन्ह कोपी दिन्छ, मलाई चाहिँ तपाईँको धारा दिन्छ, अर्कोलाई भाले दिन्छ, अर्कोलाई फर्सी दिन्छ, अर्कोलाई गैँती दिन्छ, अर्कोलाई कोदालो दिन्छ।
अह।
स्वतन्त्रहरूको चुनाव चिन्ह मिलेन, एकरूपता आएन।
एकरूपता आएन, आउँदैन।
अनि त्यसो भएको जनता भोटर्सहरू पनि अल्मलिने भयो। त्यसो भएको हुँदाखेरि मैले चाहिँ के भनेको भने हर्क साम्पाङले पनि अस्ति बेसार उद्योग फ्याक्ट्रीमा हाम्रो धनकुटा टिमले भेट्दाखेरि पनि चुनाव चिन्हकै लागि भए पनि सजिलो होस् भन्नकै निम्ति पनि, चुनाव चिन्ह पाउनकै निम्ति भए पनि म दल दर्ता गराउँछु भन्नुभयो।
ओहो।
हजुर हजुर।
वास्तवमा सही हो, दल दर्ता गराउँदाखेरि तपाईँको चुनाव चिन्ह यो हो भनेर सबलाई थाहा हुन्छ, आफ्नो भोटरहरूलाई सजिलो हुन्छ। निर्वाचन आयोगले तपाईँको 7 दिन अगाडि चुनाव चिन्ह दिन्छ अनि मलाई चाहिँ कोपी चुनाव चिन्ह देला, त्यो कोपी चुनाव चिन्ह प्रचार गर्नुको लागि 7 दिन त्यो समय काफी भएन,
ओहो, ओहो।
पर्याप्त हुँदैन।
पर्याप्त भएन। त्यो पर्याप्त नभइसकेपछि के हुन्छ, ए दिउँ भनेको त्यो हर्कको कसैले भन्नु पनि आएन, कुन हो के हो, लु अब यही देखिएको यही घाम हो, यही रुख हो, त्यसैलाई दिन्छु भनेर मान्छे फर्किन्छ।
हो, हो, हो।
कमसेकम दल दर्ता गराइयो भने, अगाडि नै दल दर्ता गरियो भने चाहिँ यो है हाम्रो भनेर हाम्रो मतदाताहरू सुरक्षित हुन्छ। प्रत्यक्षमा त अब सुनसरीबाट त चुनाव जित्नुहुन्छ, तर समानुपातिक पनि मत यो मिश्रित निर्वाचन प्रणालीमा हुने भएकोले समानुपातिक पनि सांसदहरू हाम्रो बन्छ। तर 8-10 जना त हाम्रो माननीय हुने सम्भावना देख्छु। त्यसो भएको त मतलाई खेर जान नदिनको निम्ति पनि दल दर्ता गर्नुपर्छ भन्ने उहाँको भनाइ हो र मैले पनि त्यो कुरामा समर्थन नै छु। हुन त उहाँले अब त्यति खुलेर हामीसँग कुरा गर्नुहुन्न, सबै कुरा म कहाँ तपाईँहरूलाई भन्छु भन्नुहुन्छ, भन्नु आवश्यक पनि छैन, तर जनताको भावनालाई सुनेर बुझेर अब चाहिँ ठ्याक्कै लागू गराउनुहोस्, म त त्यही उहाँलाई भन्ने हो होइन।
अनि जस्तै हजुरले भन्नुभयो, अब अहिले ठ्याक्कै पार्टी खोल्ने सन्दर्भसम्म पुगिसकेको अवस्था छ। यो अन्तिम बिन्दुसम्म लगभग हस्ताक्षर अभियान भनेको लगभग अब दर्ता गर्ने प्रक्रियातिरै हो। यो पार्टी दर्ता गरिरहँदाखेरि अब धनकुटा जिल्लाबाट हर्क साम्पाङ ए रेभोल्युसन टिम त गठन भयो र यहाँहरूको जुन टिमबाट विभिन्न तहको समितिहरू रहन्छन्, ती समितिमा तपाईँहरूको टिमबाट कुन कुन क्याटेगोरीमा विशेष गरेर सदस्यता पाउने कस्तो योजना के छ, तपाईँहरूको केही कुराहरू खुलेको छ?
अब अहिले चाहिँ अब उहाँहरूले कुन मोडलको तपाईँको प्रदेश रहन्छ रहँदैन, जिल्ला रहन्छ रहँदैन, स्थानीय तह रहन्छ कि रहँदैन होइन, सङ्घ त रहने नै भयो होइन। कतिपयले प्रदेशको राख्नुहुन्न भनेको छ, कतिपयले चाहिँ तपाईँको जिल्ला राख्नुहुन्न, जिल्ला कार्य समिति राख्नुहुन्न भन्ने छ। उहाँहरूको मोडालिटी, उहाँहरूले कस्तो खालको खाका तयार पार्नु भएको छ त्यसमा भर पर्ने कुरा हो। जस्तै रवि लामिछानेको यो रासपा भन्ने पार्टीले तपाईँको प्रदेश मान्दैन होइन, अब यो चाहिँ मिश्रित निर्वाचन प्रणाली पनि मान्दिनँ भनेको छ उसले।
हो हो हो
अब हाम्रो के आउँछ त उहाँहरूले, अब त्यो विधान हेर्ने हो उहाँहरूले। अनि कसरी तपाईँको स्याटलको उहाँहरूले चाहिँ कसरी चाहिँ अब कुन मान्छेलाई कुन तहमा लाने, केन्द्रीय समिति कतिको बनाउने, प्रदेश कमिटी कतिको बनाउने होइन, यी सबै चाहिँ उहाँहरूको नर्म्स उहाँहरूले चाहिँ जुन विधानमा तयार गरिसकेपछि उहाँहरूले सङ्गठन बनाउने होला।
हो हो
अब कति सदस्य पालिका बनाउने, कति सदस्य जिल्ला बनाउने, कति सदस्य प्रदेश बनाउने, कति सदस्य वडा बनाउने, त्यो आउला।
हो
आइसकेपछि अब कार्यकर्ता उहाँहरूले व्यवस्थित मलाई जितेन्द्र माङपाङ राईलाई के जिम्मेवारी देला होइन, त्यो त उहाँहरूको कुरा हो।
हो
मैले त मलाई त के म त के भन्छु भने हर्क साम्पाङको साधारण सदस्य भए पनि मलाई हुन्छ भन्ने हो। म साधारण सदस्य बन्न बस्न लायक हो कि, म केन्द्रीय सदस्य बन्न लायक हो कि, म प्रदेशको सदस्य बन्न लायक हो कि, म या साधारण सदस्य लिन पनि के अरे अयोग्य मान्छे हो कि होइन, त्यो त उहाँहरूको विधान आइसकेपछि यो चाहिँ हर्क साम्पाङहरूले चाहिँ एउटा विधान सार्वजनिक गरिसकेपछि उहाँहरूले चाहिँ त्यो नेतृत्व जुन उहाँहरूको टिम छ त्यो नेतृत्वले चाहिँ मेरो मूल्याङ्कन गर्ने हो। म असक्षम मान्छे भएर पो अगाडि गइरहेको छु कि अर्को सक्षम मान्छे आउने हो कि त मभन्दा माथि जानको निम्ति होइन, त्यसो भएको हुँदाखेरि
यो हर्क साम्पाङले जुन राजनीतिक दल दर्ता गर्ने अन्तिम तयारी भइरहँदाखेरिको अवस्थामा यति बेला विधान बनाउँदाखेरि हर्क साम्पाङसहित अर्को को टिमहरू छ त्यो अहिलेसम्म खुलासा भएको छैन। कसले चाहिँ त्यो विधानको मस्यौदाहरू बनाउँदैछ, त्यो टिममा को को छ, के थाहा छ तपाईँलाई?
अब मलाई पनि त्यति एक्ज्याक्टली त मलाई थाहा छैन, ठ्याक्कै थाहा छैन। यति कुरो चाहिँ के हो भन्दाखेरि अब तयारी गराउँदैछन्, तयारी गर्दैछन्, टिमभित्र लागेको छ।
हजुर
किनभने अघि पनि मैले समीरजीलाई भेट्दाखेरि अब हामी अन्तिमै हस्ताक्षर, मैले पनि हस्ताक्षर गरिदिएँ, नागरिकता 6 जनाको सदर भएछ, भोट लिस्ट र नागरिकता होइन, अब अझै तपाईँले ल्याउनुपर्छ भन्छ।
हजुर हजुर।
अब म हुन्छ मैले भनेको छु भनेपछि यो नागरिकतासम्म लिने काम, छुट्टै छुट्टै जिल्लाको फाइलहरू डकुमेन्टहरू तयार पार्ने काम भनेपछि यो अन्तिम निर्वाचन आयोगमै जान लागेको हो उहाँहरू,
हजुर हजुर।
हो हो
त्यो टिम जान लागेको। तर त्यो टिममा को को छ, के के छ भनेर मैले सोद्धाखेरि अब समीरजीलाई सोद्धाखेरि सबै कुराहरू हर्कजीले मलाई भन्दैन, हामीलाई भन्दैन र हामीले पनि तपाईँलाई बताउन मिल्दैन भनेपछि त्यो त्यत्रो हाई लेभलको टिमभित्र म छुइनँ।
भन्ने कुरा अनुमान गर्न सकिन्छ।
ओहो
सिधै कुरा त्यो त प्रश्न हो। म त्यति कुरा मलाई प्रष्ट प्रष्ट हो।
हजुर, अँ
त्यो काठमाडौँमा त्यो टिम बसेको छ कि अब वकिलहरू बसेको होला, अब कोही अब चाहिँ अब अलिकति कानुन सम्बन्धी विज्ञहरू बसेको होला, कोही कोही बसेको होला, खटाएको होला, लागेको होला।
अँ अँ, हजुर हजुर।
हर्क साम्पाङ सरलाईसँग मेरो धरानको नगर प्रमुखलाई सोधेका होलान् के के प्रावधान राख्ने, के के राख्ने, कम्प्युटरी कामहरू भइराखेको होला, पेन्टिङहरू के के भइराखेको होला, त्यो कुरा सबै नभन्ला होइन, भन्नु पनि मिल्दैन भन्नुभएको छ।
अब तपाईँले अनुमान पनि गर्न सक्नुहुन्छ होला यति बेला यो यसभन्दा अगाडि एमाले, काङ्ग्रेस, माओवादी, जसपाहरू थिए है, तिनीहरू अब यथावत रूपमा उहाँहरू चुनावमा जानुहुन्छ। त्यसपछि पछिल्लो समयमा आएर राष्ट्रिय स्वतन्त्र पार्टी भनेर उदय भयो है। राष्ट्रिय स्वतन्त्र पार्टी र हर्क साम्पाङको टकराव भइसकेपछि हर्क साम्पाङले राष्ट्रिय स्वतन्त्र पार्टी अब उसँग नमिल्ने भन्ने कुरो भयो र पछिल्लो समयमा आएर देश दौडामा दौडिरहनु भएको छ कुलमान घिसिङ पनि। अनि उपचुनाव ताका हर्क साम्पाङ र हाम्रो एकजना वकिल पनि हुनुहुन्छ स्वागत नेपाल, उहाँहरू पनि लागिरहनु भएको थियो, हर्क साम्पाङ एजेन्डालाई मन पराउनु भएको छ। तर स्वागत नेपाल फेरि पनि राजावादीको पक्षमा लाग्नुभयो।
तपाईँलाई कस्तो लाग्छ कि अब हर्क साम्पाङको पक्षमा बालेन शाह, स्वागत नेपाल, कुलमान घिसिङ जस्ता व्यक्तिहरू अटाएर अगाडि बढ्छ या राष्ट्रिय स्वतन्त्र पार्टीसँग फेरि पनि एमाले काङ्ग्रेस माओवादीलाई हराउन लागि पार्टी एकीकृत नभए पनि कार्यगत एकता हुन सक्छ होला? त्यस्तो कुराहरू पनि अब त 84लाई त अब टार्गेट गर्नुपर्ने हुन्छ होला। के छ तपाईँलाई के लाग्छ त्यस्तो कुराहरू?
राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छेहरू को जुन पार्टीको माननीयहरू पाँच सातजना जति काङ्ग्रेसतिर ढल्किनु खोजेको कि जस्तो देख्छु स्वर्णिम वाग्ले, र दुई चारजना एमाले के अरे माओवादीतिर पनि हो कि जस्तो छ, एक दुईजना राजावादी जस्तो पनि देख्छु, एक
भनेपछि त राष्ट्रिय स्वतन्त्र पार्टीको त अस्तित्व सक्ने अवस्था भयो त्यसो भए।
दुईजना चाहिँ तपाईँको एक दुईजना चाहिँ तपाईँको यता एमालेतिर पनि म देख्छु।
हजुर हजुर।
यो अब यो माउ बिनाको चल्ला भएको छ, आफू आफू खुसीले चर्न खोजिरहेको छ।
भनेपछि राष्ट्रिय
राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छेहरूको अब त तपाईँको रवि लामिछाने जेल पर्नु नै फसाउनु नै राष्ट्रिय स्वतन्त्र पार्टी सकिनु हो। अब कुलमान घिसिङ, अब तपाईँको बालेन शाह, अब यो स्वागत नेपालहरूको कुरो चाहिँ के छ भने यो नेतृत्वमै अलिकति कुरा मिल्दैन। अब हर्क साम्पाङको स्पष्ट भिजन छ, राष्ट्र अन्तर्राष्ट्रमा श्रम उसको मुख्य हतियार हो, श्रमदान उसको मुख्य हतियार हो। उनीहरूको हतियार भने कुलमान घिसिङको उज्यालो नेपाल भन्ने हतियार हो। अब कुलमान घिसिङ पनि कर्मचारी हो, राजनीतिक ब्याकग्राउन्डको होइन, चुनाव जितेर आएको मान्छे होइन। अब बालेन शाह भनेको ऱ्यापर गायक हो, त्यो एउटा पब्लिक त्यहाँको युवाहरूको सेन्टिमेन्टलाई चाहिँ मन जितेर गीत गाएर जितेको हो।
हजुर हजुर।
त्यसो भएकोदेखि राजनीति गर्ने भनेको हर्क साम्पाङले नै हो। स्वागत नेपाल अरू अन्य त के छ भन्दाखेरि तपाईँ के हुन्छ भने आँपको ठाउँमा आँपै फल्छ, बाँसको ठाउँमा बाँसै उम्रन्छ भने जस्तो। अब स्वागत नेपालहरू भनेको केपी ओली प्रचण्डहरूको चाहिँ दोस्रो पुस्ताको रूपमा उहाँहरू विकसित आफूलाई गर्न चाहनुहुन्छ। अब हामी भनेको चाहिँ होइन, यो जिरो लेभलबाट उठेको मान्छेकै पछाडि लागेर नयाँ खालको पन, नयाँ खालको सोच, नयाँ खालको विचार लागू गर्नुपर्छ भन्ने हो। भनेको मतलब हामी चाहिँ बाँस जस्तो हो भने उहाँहरू चाहिँ आँप जस्तो पाक्ने खाने पाक्ने खाने छोडिदिने होइन, त्यो फल खाने हिसाबले आएको छ होइन।
हो।
हाम्रो चाहिँ के अरे फल खाने भन्दा पनि एउटा बाँस फैलिएर गएपछि सदाबहार रूपमा फैलिएर जाओस् होइन, बाँसको काम कति दिगालो हुन्छ भने जस्तै त्यही हो।
हो।
त्यसो भएको त यो स्वागत नेपाल यो चाहिँ तपाईँको विभिन्न यो राष्ट्रिय स्वतन्त्र पार्टी, कुलमान घिसिङ, बालेन शाह भनेको चाहिँ उनीहरूले आइहाले पनि उनीहरूले यो रिभोल्युसनको उनीहरूले श्रमदान पनि गर्दैनन्, उनीहरूले बेल्चा पनि चलाउँदैनन्, झाडु पनि हान्दैनन्। उनीहरू परम्परागत शैलीको रूपमै भाषण गर्ने, हिँड्ने, त्यही पुरानो यथास्थितिवादी नेताहरूले गरेको चरित्रलाई नै उहाँहरूले चाहिँ विशेष गरिकन त्यही चरित्रलाई चाहिँ निरन्तरता दिने हो। तर हाम्रो त हर्क साम्पाङको दलले त त्यसो नगरोस्, श्रमदानै गरोस् होइन, कार्यकारी राष्ट्रपति होस्, सबै केन्द्रदेखि प्रदेशदेखि सबै तबका तहको मान्छेले श्रमदान अनिवार्य गर्नुपर्छ भन्ने हाम्रो सल्लाह सुझाव हो।
हो।
त्यो विधानमा निर्वाचन आयोगमा लेख्नु नमिले पनि, विधानमा लेख्नु नमिले पनि व्यवहारले चाहिँ देखाउनु पर्यो त्यसरी भन्ने हाम्रो हो होइन।
हो।
त्यसो भएको हुँदाखेरि अब यो कुलमान घिसिङ, बालेन शाह अब यिनीहरू चाहिँ आउँछ भन्ने मलाई लाग्दैन, स्वागत नेपाल पनि आउँछ भन्ने लाग्दैन। अब जे जस्तो भए पनि अब हर्क साम्पाङलाई चाहिँ जसले चाहिँ मन पराएको छ यही भित्रबाट चाहिँ अब नयाँ खालको मान्छेहरू, गरिब दुखी श्रमजीवी मजदुर किसानलाई लिएर बरु स्कुलिङ गरेर सिकाउनु पर्यो, राजनीति सिकाउनु पर्यो, इमान्दारको राजनीति सिकाउनु पर्यो, भाषण र काम गराइ बराबरी जस्तो हुनु पर्यो।
हजुर।
भाषण मात्रै अहिले त भएको छ नि त, काम भएको छैन नि त।
हजुर।
त्यसो गरेर भाषण र काम गराइ बराबरी जस्तो मैले बोल्छु व्यवहार पनि त्यस्तै हुनु पर्यो। सानोलाई नै ठुलो बनाउनु पर्यो, ठुलो झ्याप्पै ठुलोलाई लिएर पनि तपाईँको त्यो कुर्जीले बोक्न सक्दैन होइन। ठुलो
जस्तै तपाईँले भन्नुभयो अब कार्यगत एकता लगभग कुलमान घिसिङ, बालेन शाह, हर्क साम्पाङ, स्वागत नेपाल सहितको कार्यगत एकता कमी नै देखिन्छ भन्ने खालको आकलन गर्नुभयो होइन।
कार्यगत एकता।
यतातिर जुन परम्परागत ढङ्गबाट पहिल्यैदेखि सञ्चालनमा आइरहेका र नेपालमा सत्ता को बागडोर सम्हालिरहेका नेपाली कङ्ग्रेस, नेकपा माओवादी, त्यसै गरी नेकपा एमाले चाहिँ 2084 मा चाहिँ नयाँ शक्तिलाई उदय हुन नदिनको लागि एक ढङ्गले गठबन्धन भएर चुनाव लड्ने खालको रणनीति अपनाइरहेको अवस्थामा यी नयाँ सूत्रधारमा जुन अहिले आउँदै गरेको पार्टी जो मेयर हर्क साम्पाङले खोल्दै हुनुहुन्छ, त्यसै गरी भोलि कुलमान घिसिङज्यूले खोल्नुहोला, त्यसै गरी बालेनज्यूले खोल्नुहोला, त्यसै गरी स्वागत नेपाल पनि राजावादीमा भए तापनि उसको पनि एक हिसाबको सेन्टिमेन्ट होला। र यी सबैलाई चाहिँ क्यालकुलेसन गर्दाखेरि ओभरअल हेर्दाखेरि चाहिँ चुनावको समयमा दुई धार भएर लड्दाखेरि अलिकति राम्रो होला कि भन्ने खालको एउटा सबैमा जनताहरूमा सेन्टिमेन्ट पनि होला। तर आफै आफै लड्दाखेरि भोलि अल्पमतमा आउने र अल्पमतमा आइसकेपछि कार्यकारी जुन राष्ट्रपतिको अवधारणा, कार्यकारी प्रमुखको अवधारणा लिएर जुन हिसाबले अहिले अगाडि बढ्ने लक्ष्य लिएको छ, त्यो लक्ष्य र त्यो व्यवस्थालाई परिवर्तन गर्न नसकिने हो कि भन्ने एउटा जोखिम अथवा एउटा चाहिँ डर भय हुने खालको स्थिति पनि आउला कि भन्ने हो। यसमा के छ हजुर?
अब यो यस्तो छ, खास कुरो के छ भन्दाखेरि रासपाको रवि लामिछाने जेल नपरेको थियो भने अब हामी हर्कालाई मिलेरै जानुहोस् भन्थ्यौँ। अब कतिपय मान्छेले चाहिँ झुटो मुद्दा लगाएर चाहिँ थुनेको हो भन्छ। म पनि केपी ओली काण्डमा लेगुवामा परेको मान्छे हो।
हो।
केपी ओलीलाई लेगुवामा कुटिँदाखेरि म पनि त्यो समूहमा भएको मान्छे हो। कानुनले त्यस्तो भन्दैन, गल्ती देखिएन, एमालेकै नेतालाई एमालेकै कार्यकर्ताले कुटेको दोष हामी पहिचानवादी लाउनु खोजे तापनि त्यो सत्य थियो, त्यो हाम्रो गल्ती देखिएन, हामीलाई 6 दिन राखेर थुनिदियो, ए छोडिदियो 6 दिन थुनेर। भनेपछि रवि लामिछाने सहकारी काण्डमा फसिनु नै रासपा सकिनु हो। र अनि र के अरे मैले भने काङ्ग्रेस एमाले हराउनुको लागि गठबन्धन गर्नको निम्ति हर्क साम्पाङलाई त्यहाँ लगिएर मुछियो भने र सहकारी ठगी काण्डको एउटा मतियार हर्क साम्पाङ पनि हो भन्ने चाहिँ त्यसको अब्जस जान्छ, दोष जान्छ। यत्रो श्रम गरेको केही फाइदा हुँदैन। त्यसो भएको त म त के देखिरहेको छु भन्दाखेरि केही नक्सलवादीहरू बाहेक अब रवि लामिछानेका मान्छेहरू, तल्लो स्तरको जनताहरू, जिल्ला स्तरको जनताहरू अब यता हर्क साम्पाङतिर पो सर्ने हो कि भन्ने जस्तो छ। त्यसो भएको हुँदाखेरि त्यो भएकोले गर्दाखेरि अब काङ्ग्रेस एमाले जित्नु त जितोस् होइन, हामी चाहिँ विचारले जित्नुपर्छ भन्ने हो।
अहिले
मतले त जित्छ, उसैले पैसा उसैले खर्च गर्छ, तर काङ्ग्रेस एमाले परास्त गर्नको निम्ति रविसँग मिल्नतिर गइयो भने भएको तपाईँको मतदाता पनि भड्किन्छन्, बिच्किन्छन्, काङ्ग्रेस एमालेतिरै फर्किन्छन्।
हजुर।
म चाहिँ रवि लामिछानेसँग रवि लामिछानेले त पहिले नै गल्ती गरेको त, बालेन शाह र हर्क साम्पाङलाई लिएर पार्टी दर्ता गराएको थियो भने, अगाडि लगेको थियो भने यसले चाहिँ तपाईँको 30 सिट 35 सिट जित्थ्यो। अब यसले चाहिँ के छ भने अब देखियो त, अब अध्यक्ष पनि उही, सभापति पनि उही, उपसभापति पनि उही, अनि महामन्त्री पनि उही, सचिव पनि उही, सबै देखियो, एउटा कोषाध्यक्ष मात्रै दियो। यो त तपाईँको सरिन खातुन कसलाई भन्ने के सुन्छु म। त्यसै गर्दाखेरि उसले त हाबी हुन खोजेकै हो त, माइनस त्यतिखेर रवि र गरेकै हो त होइन। मसँगै चुनाव लडेकोलाई चाहिँ तपाईँको जिल्लाको अध्यक्ष बनायो। मलाई पनि म त्यतिखेरै त्यो बेन्चमा हुँदाखेरि मलाई त पदबिन बनाएकै हो नि त। रवि लामिछानेको सोच भनेको काङ्ग्रेस एमालेको सोचभन्दा फरक छैन। दोस्रो पुस्ता हो प्रचण्ड र ओली देउबा पछाडि दोस्रो त्यही उनीहरूकै विचारलाई लागू गर्नको लागि दोस्रो जन्म दोस्रो अवतार भन्छ नि, त्यो मात्रै हो। म चाहिँ रविसँग मिल्नुहोस् भनेर म भन्दिनँ, किनभने फटाहाको पछाडि लाग्यो भने फटै भइन्छ, चोरको पछाडि लाग्यो भने चोरै लागिन्छ भइन्छ, राम्रोको सङ्गत गऱ्यो भने राम्रै भइन्छ, विद्वानको सङ्गत गऱ्यो भने विद्वानै भइन्छ।
हजुर हजुर।
त्यो ट्र्याक अब नभिर्नुहोस् भनेर म चाहिँ मेयर हर्क साम्पाङलाई भन्छु। मिल्नु आवश्यकता पनि छैन, जिते जितिन्छ, हारे हारिन्छ, चुनाव हो, त्यही हो।
अब हजुर, जस्तै तपाईँले भन्दै हुन्छ अब जिते जितिन्छ, हारे हारिन्छ भन्ने एउटा विषय त आयो, तथापि पनि यो 2084 को जनमत चाहिँ मेयर हर्क साम्पाङज्यूको जुन पार्टीले जनमत नपाइसकेको अवस्थामा चाहिँ जुन कल्पना गरिएको छ कार्यकारी राष्ट्रपति अथवा प्रमुख भन्ने अथवा व्यवस्थालाई रूपान्तरण गर्ने भन्ने कुरो त आएको छ, तर त्यो रूपान्तर त गर्न सकिएन नि फेरि हजुर।
यस्तो छ। अब हाम्रो चाहिँ मेरो बुझाइ के छ भने अहिले तपाईँको जन्मिँदै नजन्मिएको बच्चाले तपाईँको 70-80 वर्ष चाहिँ तपाईँ भोग चलन गरिआएको राजा महाराजहरूलाई परास्त गर्छु भन्ने, हाम्रो त्यो अठोट पनि अब अलिकति तपाईँको सान्दर्भिक त हुँदैन। हामीले तपाईँको अहिले भनेको चाहिँ हर्क साम्पाङको नेतृत्वमा बन्ने नयाँ दलले अहिले त तुरुन्तैको तुरुन्तै नतिजा ल्याइहालोस्, तुरुन्तको तुरुन्तै यो व्यवस्थालाई खारेज गरिहालोस्, यो कार्यकारी राष्ट्रपति हुनुपर्छ भनेर लागू गराइहालोस् भन्ने गरिहाल्छ भन्ने पनि मेरो अपेक्षा होइन। तर हाम्रो चाहिँ 20-30 वर्ष, 10-15 वर्ष राम्रो एक्सर्साइज गरिसकेपछि मात्रै यो व्यवस्था ठिकसँगले हुन्छ र हामीले सोचेको जस्तो आउँछ। यो कार्यकारी राष्ट्रपति वा प्रधानमन्त्री अब हामीले भने जस्तो श्रमदान अनिवार्य होइन, यस्ता कुराहरू आउँछन् भन्ने हो होइन। तर अब जन्मिनु साथै अब रवि लामिछानेले 24 घन्टा भाषण गरेर एउटा समुदायको चाहिँ मान्छेहरू चाहिँ छोरो धोइरो लागेर मत दियो र जितो, त्यो मत कच्चा मत थियो, त्यो कच्चा मतको परिणाम देखियो। तर हामी चाहिँ के छ भने त्यति ठुलो महत्त्वाकाङ्क्षा पनि नराख्ने हो, निर्वाचनमा भाग लिने हो, आफ्नो विचार जनतामा पुर्याउने हो, थायी रूपमा काम गर्ने हो। 10-15 वर्षसम्म पछाडि नतिजा हामी चाहिँ धरतीमा रहे पनि नरहे पनि त्यसको नतिजा चाहिँ हामी पुस्ताले चाहिँ उपभोग गर्न पाओस् भन्ने हो हाम्रो। अहिले तुरुन्तै 84मा हाम्रो काङ्ग्रेस एमालेलाई परास्त गर्नुपर्छ, काङ्ग्रेस एमाले लडाउनुपर्छ भन्ने, काङ्ग्रेस एमाले पनि हाम्रो दुश्मन माओवादी पनि होइन। हाम्रो दुश्मन भनेको त गरिबी, अशिक्षा, रोग भोग शोक होइन, हाम्रो दुश्मन हो होइन। हाम्रो यत्रो प्रकृतिले दिएको चाहिँ हराभरा संस्कार संस्कृति, हाम्रो चाहिँ यत्रो चाहिँ हावापानी स्वच्छ छ, यस्तो यस्तो पर्यावरणलाई हामीले बचाउने हो होइन, धरतीलाई जीवन्त राख्ने हो हाम्रो उद्देश्य भनेको। काङ्ग्रेस एमालेलाई पछार्ने, हराउने, गर्ने होइन। उहाँहरूलाई अझै पनि हामी के भन्छौँ, सुध्रिनुहोस्, तपाईँहरू बुद्धि छ भने आउनुहोस्, उपमेयरको त बुद्धि आइसक्यो, ढुङ्गा उचाल्न थाल्नुभयो, तपाईँहरू पनि अब सभासदहरू सांसदहरू आउनुहोस्, ढुङ्गा उचाल्नुहोस्, बोक्नु थोलो सुरु गर्नुहोस्। त होइन अब यो त नाटक हो भन्नुहुन्छ भने अब हामी 10-15 वर्ष पछाडि चाहिँ अब तपाईँको यो काङ्ग्रेस एमाले माओवादी भन्ने दलहरू चाहिँ समाप्त हुन्छन्, आफै हुन्छन् आफ्नै कारणले। हर्क साम्पाङ रेभोल्युसनले त्यो समाप्त गर्ने होइन। त्यसो भए अहिले 84मै त्यो तपाईँको पछार्ने, उनीहरूभन्दा बढी सिट ल्याउने चाहिँ हामी त्यो सम्भावना म देख्दिनँ। किनभने अहिलेको चाहिँ अवस्था के देखेको छ भने जसले पैसा खर्च गर्नु सक्यो उसले चुनाव जित्ने हो। अब पैसाको बिटा हानिदिन्छ, फ्याट्टै हानिदिन्छ, ल यो गरिदिनु पर्यो भनेपछि पैसाले जे गर्छ, अहिले त जसले दिन्छ नोट उसलाई दिने भोट भनेर जनताले भन्नु थालिसक्यो। भनेपछि त हामी त नोट पनि दिन सक्दैनौँ, हामीसँग धन पनि छैन, डन पनि छैन, गन पनि छैन। अनि धन पनि गन पनि डन पनि नभएपछि त अनि हामीसँग कुनै चाहिँ नि तपाईँको साम दाम दण्ड भेद पनि छैन, हामीसँग मन फर्काउने भेद पनि छैन। भनेपछि त हामीले चाहिँ अब तपाईँको 84मा भाग लिने हो। मलाई लाग्छ 84कोमा भाग लिँदाखेरि धेरै होइन, हामी यतिकै टिम, सानै टिम भए पनि अलिकति नबुझेको नजानेको समाजमा नदेखिएको मान्छे नै अहिले जनताले खोजिराखेको छ। अब काङ्ग्रेसको नेताहरू लिएर यहाँ लाउँदाखेरि पनि व्यवहार त्यही हो, एमालेको लिएर ल्याउँदा पनि त्यही हो, स्वागत नेपाललाई पनि त्यही हो, कुलमान घिसिङ प्रशासनिक काममा गरेको उसलाई लिए पनि त्यही हो। जनताले त नयाँ मान्छे आइदियो हुन्थ्यो भनेर खोजिराखेको छ, नयाँ मान्छे खोजी गरेको छ, नयाँ मान्छेलाई बरु नेता बनाएर पठायो भने पत्याउँछ जनताले।
हो।
त्यो हेरिराखेको देखिराखेको यहाँ मिसियो भने चाहिँ यो पनि त्यस्तै रहेछ भन्छ।
अनि हजुर,
त्यसो भएको हुँदाखेरि हाम्रो मिसन 84 भन्दा पनि हामी मिसन 84मा यो टिम दल दर्ता भयो भने हामी 8 देखि 10वटा सांसद हामी सङ्घमा जित्छौँ।
म इन्ड गरिदिएँ अनि तपाईँ अलिकति इन्क्लुडिङ।
त्यति चाहिँ तपाईँहरूलाई म ग्यारेन्टी भन्छु। काङ्ग्रेस एमालेलाई हुबहु रूपमा पछार्नु चाहिँ हामी सक्दैनौँ।
भनेपछि तपाईँले भन्नुभयो होइन, अब काङ्ग्रेस एमालेसँग दुश्मनी होइन, पक्कै पनि काङ्ग्रेस एमाले माओवादीसँग त दुश्मनी त होइन, तर पनि व्यवस्था परिवर्तन गर्ने मुख्य एजेन्डा हो नि, मुख्य एजेन्डा हो। यदि कङ्ग्रेस एमाले माओवादीलाई हराउन नसकेको खण्डमा हामीले चाहिँ अब एक्सर्साइज गर्ने क्रममै 10-12 वर्ष हामीले व्यतीत गऱ्यौँ भने त ती पुरानै व्यवस्थालाई टेकेर नै काम गर्नुपर्ने परिस्थितिहरू त आउँछ। अनि निकै च्यालेन्जिङ पनि हुनसक्छ नयाँ पार्टीहरूलाई। अनि त्यसलाई चाहिँ तपाईँले कसरी विश्लेषण गर्नुभएको छ?
अब यस्तो छ, अब तपाईँको झट्टै झट्टै गरेको काम झट्टै नतिजा ल्याउँदाखेरि पनि अपरिपक्वता हुँदो रहेछ। जस्तै अब रविलाई हामीले के सुझाव दिएको थियौँ भन्दाखेरि तपाईँ गृहमन्त्री उप प्रधानमन्त्री तपाईँ लिने होइन, तपाईँ पार्लियामेन्टमा प्रतिपक्षको बेन्चमा बस्ने, खबरदारी गरिरहने भन्ने भयो। उहाँले के गर्नु, म गृहमन्त्री पनि होइन उप प्रधानमन्त्री पनि होइन, भ्रष्टाचारलाई कारवाही गर्ने हो भनेर भने। गएर गृह मन्त्रालयमा चाहिँ दुनियाँ फाइलहरू खोज्न थाले, दुनियाँ चाहिँ आर्जु दानाको घरमा चाहिँ मान्छे पठाउनु थाल्यो, के के गर्न थाल्यो, दुनियाँ भ्रष्टाचारी पक्रिन थाल्यो। काङ्ग्रेस एमाले माओवादी तर्सियो।
अनि तपाईँको प्रोफाइल मैले खोज्छु भने मेरो प्रोफाइल तपाईँले खोज्नुहुन्छ नि त। अब ऊ चाहिँ चोखो थियो भने हुन्थ्यो, ऊ पनि अरू जस्तै मुछिएको रहेछ। यति कुरा चाहिँ के हो भन्दाखेरि ऊ चाहिँ सानो माछा पऱ्यो, ठुलो माछा चाहिँ शासन सत्तामै छ, सानो माछा चाहिँ जेलमा छ, होइन?
अह।
त्यसो भएको हुँदाखेरि हामी चाहिँ के छ भने अहिले तपाईँको म चाहिँ 50 वर्षको भएँ, 50 वर्षको भएपछि 10 वर्ष पछाडि म 60 वर्षको पुग्दाखेरि त केही अनुभव त मलाई हुन्छ नि त। त्यहाँ गइसकेपछि खेल्नुपर्ने चल्नुपर्ने राजनीतिमा भनेको त तपाईँको अनुभवहरू हुन्छ, राजनीति भनेको फोहोरी खेलहरू पनि हो। त्यसले गर्दाखेरि अब 84मैलाई चाहिँ ह्वात्तै ल्याउँला ल। अब पहिले माओवादीले पनि तपाईँको 240 सिट लिएको, 240 सिट ल्यायो, 240 सिट ल्याइसकेपछि के भयो, त्यहाँ सबै कच्चा थिए, भरे 30-35 सिट ल्याउने मान्छेहरूले सबै ओल्टिङ पोल्टिङ के के पारिदिए, भरे गएर काङ्ग्रेस एमालेकै हालिमाली भयो, संविधान पनि बन्न दिएन कच्चा भएको कारणले गर्दाखेरि।
ओहो, 65।
हामी 10 वर्ष एक्सर्साइज गऱ्यौँ भने त हामी पनि पाकिसकेको हुन्छौँ, होइन? अनि पाकिसकेकोले चाहिँ तपाईँको अनि चाहिँ तपाईँको उनीहरूलाई चाहिँ विचारले हरेक पार्लियामेन्टमा के गर्नुपर्ने के गर्नु नपर्ने, के बोल्नुपर्ने के नबोल्नुपर्ने सबै कुरा थाहा हुन्छ नि त। त्यो 10 वर्ष 10-15 वर्ष एक्सर्साइज गर्नु राम्रो। 6 महिनामा तपाईँको 21 सिट ल्यायो, 6 महिनामा 21 सिट ल्याइसकेपछि त अपरिपक्वताको कारणले गर्दाखेरि आफै जेल जानु पर्यो, होइन?
ल म अब इन्क्लुड गरिदिएँ। हजुर।
आफै जेल जानु पर्यो त। अपरिपक्वताको कारणले 6 महिनाको बच्चाले 70-80 वर्षको बच्चासँग बुढासँग फाइट गर्नु खोज्यो, उमेरले बुढा भए पनि अहिले शासन सत्ताको रूपमा हेर्दाखेरि त उनीहरू त मस्त जवान हो नि त काङ्ग्रेस एमाले त। त्यसो भएको हुँदाखेरि त्यस्तो अपरिपक्वता खेल 84मा हामी जित्छौँ, हामी सबै कुरा चाहिँ हामी नै परिवर्तन गर्छौँ भन्ने चाहिँ हामीले त्यो पनि भन्नु त भन्नु पाइन्छ, राजनीतिमा गर्नुपर्छ, तर त्यस्तो देखिँदैन।
अह, हो हो।
हामी चाहिँ तपाईँको यो टिम यो नयाँ दल दर्ता गर्यो भने मैले देखेको चाहिँ मेरो आत्माले के भन्छ भने 8-9 जना माननीयहरू सङ्घमा हुन्छन्, प्रदेशमा कति कुन प्रदेशमा आउँछन्, त्यो आइसकेपछि तिनैले चाहिँ प्रभावकारी भूमिका खेल्दै अनि यो श्रमलाई हतियार बनाउँदै गइयो भनेदेखि तपाईँको 84 पछाडि कति आउँछ, 89 आउँछ होला, 89मा चाहिँ अलिकति थपिएर
अह। अह। अह।
89 सालमा 5 वर्ष पछाडि
89 साल अलिकति थपिन्छ। थपिसकेपछि अनि अलिक अर्को इलेक्सनमा तपाईँको अलिक थपिएपछि त्यस पछाडि हामीले सोचेको जस्तो व्यवस्था आउँछ,
शक्तिमा परिणत हुन्छ।
ए अह।
शक्तिमा परिणत हुन्छ। अहिले नै चाहिँ हामी त्यस्तो ठुलो अपेक्षा नगरौँ, किनभने खङ्खार अब उनीहरू धन पनि खर्च गर्नु सक्ने, जन पनि खर्च गर्नु सक्ने, कमाएका पनि छन्, लुटेका पनि छन्, खुवाएका पनि छन्, खाएका पनि छन्, गरेका पनि छन्, जे जे गर्नुपर्ने गरेका छन्।
ल हजुर हजुर अध्यक्षज्यू, अब हामी अन्तिममा पुग्यौँ। जुन मेयर हर्क साम्पाङज्यूले पार्टी अब खोल्ने कुरो त भइ नै सक्यो। अब निर्वाचन आयोगमा दर्ता गरिसकेपछि अब तहगत रूपमा दर्ता गर्दै जाँदाखेरि अब धनकुटा जिल्लामा पनि चाहिँ दर्ता गर्नुपर्ने प्रक्रियाहरू आउला। धनकुटा जिल्लाको हकमा अब पार्टीको कार्यालयहरू राखिएको अवस्थामा तपाईँहरू अब अहिले हर्क साम्पाङ ए रेभोल्युसन टिममा हुनुहुन्छ र त्यहाँ एउटा पार्टी कार्यालय स्थापना भइसकेपछि यहाँको भूमिका के रहन्छ त्यहाँ धनकुटामा?
अब प्रथम त यसलाई तपाईँलाई के छ भने पहिले दल दर्ता गराउनु दिनुहोस्। दल दर्ता गराउनु अगाडि विधान मसौदाहरू जनतामा पठाउला नै, अथवा त्यसलाई दर्ता त गराएपछि त्यसमा के के विमतिहरू सहमतिहरू के के हुन्छन्, अब मेरो मनले खाएको जस्तो त्यहाँ लेखिएको छ कि छैन, त्यो विधान हेर्नुपर्ने हुन्छ।
ओहो हो हो हो
त्यो भोलि गएर त्यो विधानले गर्ने हुन्छ, यसले सङ्घीयताको बारेमा के गर्छ, स्थानीय तहको बारेमा के गर्छ, प्रदेशको बारेमा के लेख्छ, होइन, ती सबै कुराहरू हामी अध्ययन गर्छौँ।
हो।
दर्ता भइसकेपछि निश्चितै रूपमा सबैको मन जित्ने खालको विधानहरू बन्यो भने त्यस पछाडि त्यो विधान बनिसकेपछि हामी चाहिँ तपाईँको पार्टी अब यहाँ 5-6 वटा नागरिकता बुझाइसकेपछि हामी धनकुटामा गएर निर्वाचन आयोगमा दल दर्ता गराउँछौँ।
अह हो।
सबै कुरा दल दर्ता गराएपछि निर्वाचन आयोगले भन्छ तपाईँहरू एउटा अफिस खोल्नुहोस्, त्यहाँ एउटा कर्मचारी तपाईँ राख्नुहोस्, होइन, तपाईँहरूको आर्थिक गतिविधि लेनदेनहरूको वार्षिक प्रतिवेदन पेस गर्नुहोस् भन्छ। ती कुरा चाहिँ पछिका कुराहरू हुन्, तिनीहरू गर्दै प्रक्रियागत रूपमा गर्दै जाने हो।
अह हो।
त्यसो भएको हुँदाखेरि अहिले चाहिँ के बुझ्नुहोस् भने अब विधान मसौदाहरू भर्सक उहाँहरूले छिटो लिएर सार्वजनिक गर्नु मिल्छ भने निर्वाचन आयोगले मिल्छ भने अब त्यो सार्वजनिक गर्दा पनि भएन, निर्वाचन आयोगमा पेसेर मात्रै पछाडि गर्दाखेरि पनि त्यो छिटो दल दर्ता गराएपछि मात्रै ती सबै कुराहरू खोल्दै जाने हो, प्रोफाइल खोल्दै जाने हो। अब अहिले त अब हाम्रो कल्पनाहरू त के के छ, के के थुप्रो कल्पनाहरू छ, होइन, तर धेरै कल्पनाभन्दा पनि अब अलिकति बिस्तारै क्रमागत रूपमा आउने कल्पनाहरूलाई चाहिँ म चाहिँ भोलि के हुन्छ भनेर म सोच्दिनँ, होइन, म अहिले के गर्दैछु भन्ने मेरो चाहिँ कुरा हुन्छ, होइन।
अब हामीले पनि त्यो अहिले हामी भोलि के हुन्छ कसो गर्छ, तपाईँको र हाम्रो कल्पनाहरू हाम्रो सोचाइहरू एउटै छ होइन, तर त्यसलाई अब रूपान्तरण गर्नु त समय लाग्छ नि त। त्यसले गर्दाखेरि त्यही मैले तपाईँहरूलाई भने।
ए ल, हजुरले महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छौँ।
हुन्छ।
र हामीलाई जति पनि हेर्दै गर्नुभएका दर्शक महानुभावहरू र तपाईँसँग सम्बन्धित धनकुटाका ए रेभोल्युसन टिमका सदस्यज्यूहरू लगायतका अन्य दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद। तपाईँको लोकप्रिय मिडिया धारापानी अनलाइन चिसो फायु जस्ता मिडियाले मेरो अन्तर्वार्ता दिनुभयो। यो मिडिया हेर्नुभएका दाजुभाइ दिदीबहिनीहरूलाई यो लोकप्रिय मिडिया सत्य यथार्थमा उभिएर चाहिँ जनताको समाचार सम्प्रेषण गर्ने मिडिया हो। यसलाई लाइक कमेन्ट गरिदिनुहोस् र विचार अझै उहाँहरूको घर दैलोसम्म पुर्याउने, जनताका विचार पुर्याउने, जनतालाई सुन्ने अवसर दिनुहोस् र सबैले चाहिँ लाइक सब्सक्राइब गरिदिनुहोस्, माया गर्नुहोस्। म पनि मेरो तर्फबाट म पब्लिक मा पुर्याउने कोसिस गर्छु। आजको दुनियाँ भनेको मिडियाको दुनियाँ भएकोले गर्दाखेरि सबैले चिसापानी, धारापानी र चिसा फायुलाई हेरिदिनुहोस्। म हर्क साम्पाङ रेभोल्युसन धनकुटाको टिमको अध्यक्षको हैसियतले यहाँहरूलाई हार्दिक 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 अनुरोध गर्दछु। धन्यवाद।
ल हवस् त, धन्यवाद।